एनसेल, हजुरलाई के सहयोग गर्न सक्छु?
हजुर सर, यो तपाईँको रिचार्ज गरेर भ्यालिडिटीवाला यो 150को रिचार्ज गऱ्यो भने एक हप्ता भ्यालिडिटी, 100को रिचार्ज गऱ्यो भने कति भ्यालिडिटी भन्ने कस्तो के हो यो?
जस्तै सर, हजुरले भनेको जस्तै 50को रिचार्ज हाल्नुभयो भने 7 दिनको भ्यालिडिटी रहने हुन्छ सर। 100को रिचार्ज हाल्यो भने 14 दिनको भ्यालिडिटी रहने हुन्छ। जस्तै हजुरले आजको मितिमा हजुरको 50 रुपियाँ रिचार्ज हाल्नुभयो भने हजुरको भ्यालिडिटी भनेको 7 दिनलाई रहनेछ सर। 7 दिनसम्ममा हजुरको जुन मेन ब्यालेन्स रहेको छ त्यसमार्फत हजुरको आउटगोइङ कल जाने हुन्छ। त्यो अवधि हजुरको 7 दिनको अवधि सकिने बित्तिकै हजुरको त्यो दिनपछिको 30 दिनसम्ममा चाहिँ हजुरको इन्कमिङ कल आउने हुन्छ, तर आउटगोइङ कल चाहिँ नजाने हुन्छ सर, ब्यालेन्स भए तापनि।
किन सर यस्तो किन सिस्टम लाग्यो यो, के कारणले?
यसमा सर यसकै कारणले सिस्टम लागू भएको भन्ने चाहिँ कुनै पनि जानकारी रहेको छैन सर। मात्र यति यो चाहिँ लन्च, यो चाहिँ हजुरको लागू भएको छ, यति मात्रै हो सर जानकारी भएको भनेको।
यो गलत गरेन र? यो त अत्याचार भएन र भने गरिब मान्छेले कसरी हाल्छ रिचार्ज? हाल्नै पर्ने भएन र सिम चलाउनको लागि अब?
हजुर सर, त्यही हजुरले भनेको जस्तै अहिले त्यस्तै भइरहेको छ सर।
यो एनसेललाई नै ब्यान्ड गर्न पाउँदैन? पुरै देशैबाट बन्द गराए भयो नि। यसरी त जनतालाई कसरी हाल्छ 50-50 रुपियाँ रिचार्ज? अनि 50 रुपियाँ सिद्ध्याउनै पर्ने हामीले, त्यो एक हप्तामा 50 रुपियाँ सिद्ध्याउनै पर्ने, बस भ्यालिडिटी त्यति मात्र हुने। 1000 रुपियाँ हाले पनि भ्यालिडिटी नबढ्ने भयो। गरिब मान्छेलाई नुन खान पैसा हुँदैन, तपाईँको भ्यालिडिटी बढाउन पैसा कहाँबाट आउँछ?
त्यसमा सर हजुरको जुन हजुरले भन्नुभयो सर, त्यसमा 1000 भयो वा 1000भन्दा माथिको रिचार्ज हाल्नुभयो भने चाहिँ 90 दिनको लागि भ्यालिडिटी चाहिँ बढ्ने हुन्छ सर। यसमा सर हजुरको पैसा सकाउनै पर्छ भन्ने चाहिँ रहेको छैन। त्यो अवधिसम्ममा हजुरको रिचार्जको भ्यालिडिटीको अवधिसम्ममा चाहिँ हजुरको ब्यालेन्स चाहिँ रहने हुन्छ, तर आउटगोइङ कल चाहिँ नलाग्ने हुन्छ। अर्को पटक रिचार्ज हाल्नुभयो भने थपेर चाहिँ आउने हुन्छ।
त्यो त्यो त मैले बुझेँ, यो सिम चलाउनको लागि मात्रै जनतालाई त 4000 रुपियाँ वर्षको चाहियो।
हजुर,
4000 रुपियाँ कहाँबाट ल्याउँछ? 4000 मान्छेको फी तिर्न हुँदैन, बच्चाको ऊ गर्ने हुँदैन। सिमै बन्द गराइदिए भइगयो नि। अब हामी त यो त सिमै हामीले त फाल्नुपर्ने अवस्था आएन र भने।
त्यो त फाल्नै पर्छ भन्दा नि सर हजुरको अब फाइदा पुऱ्याएको छ भने सर सिम युज गर्ने हो सर। त्यसबाट अब बेफाइदा मिलिरहेको छ, आफूलाई गाह्रो भइरहेको छ भने नचलाउने हो सर।
बेफाइदाको कुरा होइन, सुन्नु न, बेफाइदाको कुरा होइन। मान्छेले यताउता सम्पर्क गर्नलाई, आफ्नो इष्टमित्रलाई फोन गर्नलाई, कसैको केही जानकारी बुझ्नको लागि पो तपाईँको सिम राख्छ र तपाईँको त्यत्तिकै फाइदा अब करोडौँ रुपियाँ फाइदा हुने भए मात्रै, लाखौँ फाइदा हुने भए मात्रै सिम राख्ने भन्ने कुरा हुन्छ र भने।
त्यसमा सर अब जो व्यक्तिले युज गर्छ उसलाई त गाह्रो नै भएको छ।
हो, म सुन्नु न, मैले यो यसको लागि कहाँ कम्प्लेन गर्न सक्छु, मैले कसरी कम्प्लेन गर्न सक्छु?
हजुर सर।
यो त एनटिसीभन्दा एनटिसीमा बरु राम्रो छ। 100को रिचार्ज हाल्यो भने कति बढी भ्यालिडिटी हुन्छ उसको त।
हजुर सर, त्यसमा सर हजुरले कम्प्लेन भन्दा पनि सर जस्तै हजुरले मलाई अहिले कल गर्नुभयो, हामीले हजुरको नम्बर राखेर यो व्यक्तिले कम्प्लेन गर्दै हुनुहुन्छ भनेर कम्प्लेन चाहिँ रजिस्टर गर्ने हो यतैबाट सर।
के हुन्छ यसको? हो। ए ठिक छ, यो कम्प्लेन रजिस्टर गरिदिनुहोस् होइन, कडा रूपको कम्प्लेन रजिस्टर गरिदिनुहोस्।
हजुर सर। हजुर
होइन भने यो कानुनी उपचार पनि खोज्न सकिन्छ।
हजुर सर।
हेर्नुहोस् अब म कहाँ गएर कानुनी उपचार खोजौँ त, अनि कसरी खोजौँ?
यसमा सर हजुरले हजुर कम्प्लेनै गर्न चाहनुहुन्छ भने त्यो पनि जस्तै अब हजुरले कानुनी रूपमै पनि विकल्प चाहिँ अप्नाउन सक्नुहुनेछ सर।
हो, ठिक छ। ए बरु यसो गरेको भए हुन्थ्यो, 50कोले एक महिना 2 महिना जति गरेको भए हुन्थ्यो, नत्र 100कोले 2 महिना गरेको भए हुन्थ्यो, त्यो 3 महिनासम्म 100कोले गरेको भए हुन्थ्यो। 1000 रुपियाँले 3 महिना गर्नु त त्यो त उचित भएन नि। यो त व्यापारीहरूले ठुल्ठुलोले मात्रै सक्छ, सर्वसाधारणले कुनै तपाईँले पनि सक्नुहुन्न, तपाईँको तलबले पनि भ्याउँदैन होला, या त तपाईँलाई त अब कम्पनीले सुविधा दियो होला, त्यो अलग कुरा छ होइन, तर तपाईँले पनि सक्नुहुन्न।
हजुर सर। हजुर सर। हजुर सर।
किन गर्नुहुन्छ फोकटको तपाईँ रिचार्ज भन्नु त?
यसमा जस्तै
तपाईँको तपाईँको त्यो ब्यालेन्स युजै हुँदैन भनेपछि किन तपाईँ भ्यालिडिटी बढाउनुहुन्छ सिमको? त्यति हामीलाई जानकारी गराइदिनु न। हजुरले पनि त फोकटमा रिचार्ज गर्नुहुन्न नि। त्यो बेफाल्तुको रिचार्ज गरेर त काम भएन नि। जति काम लाग्छ त्यति त हामी रिचार्ज गर्ने हो नि।
हजुर सर, यसमा जस्तै हजुरको भ्यालिडिटी भनेको यो सिममा पनि हजुरको भ्यालिडिटी भनेको लामो समयको लागि रहेको रहेछ।
हो, यो त छ कि पहिलादेखि नै छ कि यो त छ।
भ्यालिडिटी हजुर सर।
अब नयाँ सिम किन्नेले के गर्ने भन्ने कुरा हो।
हजुर सर।
जसरी कसै
नयाँ सिम लिनेको लागि त सर पहिला उहाँहरूले चाहिँ जानकारी लिनु पऱ्यो कि ल भ्यालिडिटी चाहिँ यस्तो हुन्छ है भनेर जानकारी दिए पश्चात मात्र सिम लिँदा भयो।
हो, त्यो कुरा पनि भयो। अब जस्तै मैले 6 महिनासम्म रिचार्ज गराएन, ल बिचमा मैले कम गराएँ, मेरो ल भ्यालिडिटी सिद्धिन लाग्यो भनेपछि पछि त मैले गर्नै पऱ्यो नि त अनिवार्य, त्यो भन्नु खोजेँ।
हजुर सर। हजुर सर।
ए हुन्छ, ल ठिक छ, तपाईँ यो कम्प्लेन लेखाइदिनुहोस्।
हजुर सर।
पछि सायद यो नराम्रो नै मेसेज गइराखेको छ होइन, हाम्रो समाजमा चाहिँ नराम्रो नै मेसेज गइरहेको छ, तपाईँ आफै बुझ्नु होला।
हजुर सर। हजुर सर। हजुर सर।
हस्।
हजुर सर।
हस्, धन्यवाद।
हुन्छ सर। हस्, welcome sir. Ncell सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ?
अब थप यही हो अहिलेको कुरा, हामीलाई चित्त दुखेको कुरा यही हो।
सर, एनसेलमा कल गर्नु। हस् सर।
अब जानकारी चाहिँ लिँदै गरौँला।
हुन्छ सर, एनसेलमा कल गर्नुभएकोमा धन्यवाद सर।
धन्यवाद। हस्।
हस् सर, welcome sir.